नमस्कार। 2081 असोज 23 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञान सागरको वस्तुगत प्रश्नोत्तरको सङ्घालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, विश्वकै प्रतिष्ठित नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। नोबेल पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्छन्। प्रश्न नम्बर 2, विश्व बैंकले नेपालका सडक कालोपत्रे गर्न भित्र्याएको प्रविधिलाई के भनी चिनिन्छ? ओटासिल प्रविधि। प्रश्न नम्बर 3, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर। प्रश्न नम्बर 4, सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेका छन्? बझाङ। प्रश्न नम्बर 5, पृथ्वी जस्तै आकार र तापक्रम रहेको दावी गरिएको रोस 128 बी नामक ग्रह पत्ता लगाउने खगोलविद को हुन्? क्यालिफोर्नियाका फ्राङ्क एल्मोर रोस। सन् 2017मा पत्ता लागेको सो ग्रह हाम्रो सौर्यमण्डल प्रणालीबाट 11 प्रकाश वर्ष टाढा रहेको वैज्ञानिकले बताएका छन्। उक्त ग्रहमा एलियन नामक जीव हुन सक्ने वैज्ञानिकहरूले अनुमान गरेका छन्। हालको प्रविधि अनुसार सो ग्रहसम्म पुग्न झन्डै 1,41,000 वर्ष लाग्ने वैज्ञानिकहरूको ठम्याइ रहेको छ। सो ग्रहले रेड ड्वार्फ नामक तारालाई परिक्रमा गरिरहेको खगोलविदले बताएका छन्। प्रश्न नम्बर 6, अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाको स्थापना कहिले भएको हो? सन् 1904 मे 21 तारिक। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जुरिचमा रहेको छ। पहिलो फिफा विश्वकप सन् 1930मा उरुग्वेमा सम्पन्न भएको हो। फिफाको आदर्श वाक्य "For the game, for the world" रहेको छ। प्रश्न नम्बर 7, प्रसिद्ध वैज्ञानिक स्टेफेन हकिङको जन्म कहिले र कहाँ भएको थियो? सन् 1942 जनवरी 8मा बेलायतमा। ब्ल्याक होलको विस्फोटबाट ब्रह्माण्डको उत्पत्ति भएको अवधारणा उनले प्रस्तुत गरेका छन्, जसलाई हकिङ रेडिएसन भनी चिनिन्छ। ब्रह्माण्ड सम्बन्धी उनको चर्चित पुस्तक A Brief History of Time सन् 1988मा प्रकाशित 1 करोडभन्दा बढी प्रति बिक्री भइसकेको छ। उनी मोटर न्युरोन नामक स्नायु सम्बन्धी रोगबाट पीडित थिए। यो रोग 21 वर्षको उमेरदेखि नै लागेको थियो। उनको निधन सन् 2018 मार्च 14मा भएको थियो। उनका कृतिहरू A Brief History of Time 1988, Black Hole and Baby Universe 1993, The Universe in a Nutshell 2001, On the Shoulder of Giants 2002, God Created the Integrals 2005, The Grand Design 2010, The Dream That Stuff Is Made 2011, My Brief History 2013।
प्रश्न नम्बर 8, मोबाइल एप्स, कम्प्युटर software लगायतका डिजिटल उत्पादनमा रहेका बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठूलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई के भनी चिनिन्छ? Bug bounty program. कमजोरी पत्ता लगाउन ती कम्पनीहरूले बग बाउन्टी प्रतियोगिता राख्ने गर्छन् र त्यसका लागि निमन्त्रणा दिने गर्छन्। यस कार्यमा साइबर सुरक्षामा दिग्गज इथिकल ह्याकरदेखि भर्खर यस क्षेत्रमा रुचि राख्ने जोसुकैले सहभागिता जनाउन सक्छन्। यसरी डिजिटल उत्पादनमा रहेका छिद्र वा कमजोरी भेटिएमा त्यस कम्पनीलाई खबर गरिन्छ र त्यस्तो कमजोरी भेटाउने पहिलो व्यक्ति बन्न सक्नेलाई सो कम्पनीले घोषणा गरेको रकम प्रदान गर्छ, जसलाई बग बाउन्टी रिवार्ड भनिन्छ। गुगल, फेसबुक, माइक्रोसफ्ट लगायतका टेक कम्पनीले नियमित रूपमा यस्तो प्रोग्राम सञ्चालन गर्ने गर्छन्। प्रश्न नम्बर 9, हालै पूर्वी नेपालका विभिन्न जिल्ला समेटी रेखाङ्कन गरिएको पदमार्ग कुन हो? मुन्धुम पदमार्ग। नेपाल पर्यटन बोर्डको सहयोग तथा मैयुङ टेम्के साल्पा सिलिचुङ पर्यटन प्रवर्धन केन्द्रको सक्रियतामा विज्ञसहितको टोलीद्वारा खोटाङ, भोजपुर, सङ्खुवासभा एवं सोलुखुम्बु क्षेत्रको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ सो पदमार्गको अवधारणा अघि सारिएको हो। प्रश्न नम्बर 10, द्रव्य शाहले गोर्खा राज्यको स्थापना कहिले गरेका थिए? विक्रम सम्वत 1616 भदौ 25 गते। प्रश्न नम्बर 11, स्काई ल्याब भन्नाले के बुझिन्छ? पृथ्वीका बारेमा विविध प्रकारका अनुसन्धान गर्न अन्तरिक्षमा स्थापित प्रयोगशाला। प्रश्न नम्बर 12, मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थि कुन हो? कलेजो। प्रश्न नम्बर 13, पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2064 सालदेखि। प्रश्न नम्बर 14, FTTH को पुरा रूप के हो? Fibre to the home. Nepal टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा FTTH को शुभारम्भ विक्रम सम्वत 2076 भदौ 23 गते रूपन्देहीको गैडहवा स्थित सूर्यपुरा बजारमा गरेको हो। FTTH प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस, उच्च गतिको इन्टरनेट र भिडियो सेवाहरू प्रदान गर्न सकिने जनाइएको छ। प्रश्न नम्बर 15, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? सिङ्गापुर। सिङ्गापुरले आफ्नो नेसनल आइडेन्टिटी स्किम अन्तर्गत फेसियल भेरिफिकेसन पद्धति अपनाउने भएको छ। यो सँगै सिङ्गापुर फेसियल भेरिफिकेसन मार्फत नागरिकको पहिचान गर्ने विश्वकै पहिलो मुलुक बनेको छ। उक्त बायोमेट्रिक सुविधाको प्रयोगबाट सिङ्गापुरका नागरिकले निजी र सरकारी सेवाहरू प्राप्त गर्न सक्नेछन्। प्रश्न नम्बर 16, सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकहरूको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनलाई के भनिन्छ? White helmets.
प्रश्न नम्बर 17, राष्ट्रपति तथा उपराष्ट्रपति बन्नका लागि न्यूनतम उमेर हदको प्रावधान कति रहेको छ? 45 वर्ष। राष्ट्रपति र उपराष्ट्रपतिको पदावधि 5 वर्ष हुनेछ। प्रश्न नम्बर 18, नेपाल र मौरिसस बीच श्रम सम्झौता कहिले भएको हो? सन् 2019 जुन 11 तारिक। मौरिसस नेपालसँग श्रम सम्झौता गर्ने पहिलो अफ्रिकी मुलुक रहेको छ। प्रश्न नम्बर 19, असंलग्न आन्दोलनको प्रथम शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 1961 सेप्टेम्बर 1 देखि 6, बेलग्रेड, युगोस्लाभिया। प्रश्न number 20, financial action task force FATF को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरब। प्रश्न नम्बर 21, विश्व कला परिषदले ललितपुर महानगरपालिकालाई कतियौँ कला नगरीका रूपमा घोषणा गरेको हो? 35औं। प्रश्न नम्बर 22, इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ? रिङ्गिट। प्रश्न नम्बर 23, माटसाब उपनामले चिनिने नेपाली साहित्यकार को हुन्? मदनमणि दीक्षित। प्रश्न नम्बर 24, मध्यकालमा सुदूरपश्चिममा 22 राज्य थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए? 24 राज्य। प्रश्न नम्बर 25, नेपालमा हुने साइबर अपराध सम्बन्धी गतिविधि विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनलाई के भनी चिनिन्छ? Charlie Foxtrot. प्रश्न नम्बर 26, नेपालमा पेट्रोल र डिजलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2071 आश्विन 13 गते। प्रश्न नम्बर 27, विश्वका 50 देशका राष्ट्रिय गीत गाएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने कलाकार को हुन्? रामजी नेपाली बागलुङ। प्रश्न नम्बर 28, कुनै भौतिक परिमाण मापनका लागि बनाइएको स्ट्यान्डर्ड परिमाणलाई के भनिन्छ? एकाइ। भौतिक परिमाणका एकाइहरूलाई आधारभूत एकाइ र तत्जन्य एकाइ गरी दुई भागमा विभाजन गरिएको छ। प्रश्न नम्बर 29, नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 असोज 1 गते। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 गतेदेखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक 100, 10 र 5 रुपियाँका दरका कागजी नोट जारी गरिएको थियो। सदर मुल्की खानाबाट जारी गरिएको ती नोटहरूमा दस्तखत गर्ने खजान्ची जनकराज थिए। प्रश्न नम्बर 30, ब्लुटुथ भन्नाले के बुझिन्छ? छोटो दूरीको वायरलेस फाइल आदान प्रदान गर्ने प्रविधि। प्रश्न नम्बर 31, एसियाको अपरेसन डायलग ACD को स्थापना कहिले गरिएको हो? सन् 2002 जुन 18 तारिक। नेपाल सन् 2016 मार्च 10 मा ACD को सदस्य बनेको छ। हाल ACD मा नेपाल सहित 34 राष्ट्र रहेका छन्। प्रश्न नम्बर 32, अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस कहिलेदेखि मनाउन थालिएको हो? सन् 2009 देखि। विश्वमै लोपोन्मुख अवस्थामा पुग्न लागेपछि यसको संरक्षणमा सहभागिता जुटाउन गिद्ध सचेतना दिवस मनाउन थालिएको हो। सिनो खाएर वातावरण सफा गर्ने भएकाले गिद्धलाई प्रकृतिको कुचीकार भनी चिनिने गरिन्छ। गिद्ध विनाशको प्रमुख कारण पशुको उपचारमा प्रयोग गरिने औषधि डाइक्लोफेनक रहेको छ। नेपालमा गिद्ध संरक्षणका लागि गिद्धलाई शुद्ध आहारा उपलब्ध गराउन देशभर आधा दर्जनभन्दा बढी स्थानमा जटायु रेस्टुरेन्ट सञ्चालनमा ल्याइएको छ।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।